नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनले निम्ताएको असरप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा भएको 24औं अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुनु आवश्यक रहेको बताउनुभयो।
विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक छ। अत्यधिक गर्मी, अति वर्षा, सुक्खा र चक्रवात जसको परिणाम विश्वभरि नै देखिन थालेको यस परिस्थितिमा हामीले हाम्रा दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी छ। हाम्रा हिम श्रृङ्खलाहरूमा हिउँ पग्लिएर काला पत्थरहरू मात्र देखिन थालेको यस विषम परिस्थितिमा हाम्रो विकास निर्माण सम्बन्धी दृष्टिकोणलाई पनि प्रकृति मैत्री र दीर्घजीवी बनाउन जरुरी छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप र मानवीय त्रुटिका कारण हुने अनेकौं दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्वप्रति सरकार कटिबद्ध छ। हाम्रा पुरातात्विक महत्त्वका सम्पदाहरू, जैविक विविधता र खाद्य प्रणाली समेतलाई जलवायु परिवर्तनले प्रभाव पारिरहेको सन्दर्भमा वातावरण संरक्षण र सम्वर्धनमा युवाहरूको साथ र सहयोग पनि त्यति नै आवश्यक छ।
उहाँले अत्याधिक गर्मी, अति वर्षा, सुक्खा र चक्रवातको परिणाम विश्वभर नै देखिन थालेको भन्दै दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरूरी रहेको बताउनुभयो। उहाँले बाढी पहिरो र मानवीय त्रुटिको कारण हुने दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्वप्रति सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढेको छ। न्यायिक समितिमा उजुरी दिनेहरूमध्ये अधिकांश उजुरी पसलहरू बन्द गर्न, सटर खाली गरिदिन, कोठा खाली गरिदिन लगायतका उजुरी दिनेहरूको संख्या बढ्दै गएको हो।
न्यायिक समितिमा उजुरी दिनेहरूको संख्या बढेको छ। पत्रकारसँग कुरा गर्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले न्यायिक समितिमा पछिल्लो समय उजुरी दिनेहरूको संख्या बढेको बताउनुभयो। उहाँले पसलहरू बन्द गर्न, सटर खाली गरिदिन, कोठा खाली गराइदिन माग गर्दै उजुरीहरू पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले न्यायिक समितिको इजलासमा प्रत्येक 10 उजुरीमा 8वटा उजुरीहरू बन्द गराइदिन र खाली गराइपाऊ भन्ने किसिमले पर्ने गरेको जानकारी दिनुभयो। न्यायिक समितिमा आएका उजुरीलाई हेर्दा काठमाडौँमा यस किसिमका संकेत देखिनु राम्रो नभएको डंगोलको भनाइ छ। उहाँले यस्ता घटना बढ्नु भनेको अर्थतन्त्र चलायमान हुन नसक्नु रहेको बताउनुभयो।
अनुगमन र मूल्याङ्कन अर्को महत्त्वपूर्ण पाटो हो। हामीले बनाउने नीति, कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनको लागि अनुगमन र मूल्याङ्कन अत्यावश्यक छ। र महानगरपालिका स्थानीय सरकारको अनुगमनको विषयमा भन्नुपर्दा एउटा बजार अनुगमन र अर्को योजना अनुगमन, आफ्नै योजनाहरू अनुगमन गर्नुपर्ने हुन्छ। योजना अनुगमन र बजार अनुगमन दुइटैलाई हामीले त्यो चाहिँ यहाँले भन्नुभएको जस्तै चाडपर्व लक्षित मात्र नरहेर हरेकचोटि हरेक दिन हुनुपर्ने हो। यो चाहिँ कन्टिन्युस प्रोसेस हो, निरन्तर रूपमा जानुपर्ने प्रोसेस हो र त्यसकारण पनि महानगरपालिकाले अहिले पनि अनुगमन हरेक दिन गरिरहेको छ र अनुगमन हामीले टोली टोली बनाएका छौँ। कोही मासुजन्य बजारमा जाँदाखेरि पनि कसैले मिठाई मात्र हेर्नुहोला, कसैले पशुपन्छी र त्यसै गरी मासुजन्य सामग्री मात्र हेर्ने, त्यसरी चाहिँ हामीले टोली बनाएर अनुगमन गरिरहेका छौँ बजारको र सँगसँगै योजना अनुगमन पनि टोली बनाएर नै अनुगमनलाई निरन्तर रूपमा दिइरहेको अगाडि बढाइरहेका छौँ। र यसपटकको बजेटमा पनि हामीले अनुगमन र मूल्याङ्कनलाई प्राथमिकतामा राखेका छौँ। किन पनि हो भने हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा यो ठिक हो भनेर त्यो विश्वास गर्ने वातावरण स्थानीय सरकारले पनि दिनुपर्छ र सँगसँगै यसमा भूमिका सङ्घ र प्रदेशको पनि रहने गर्दछ र सँगसँगै महानगरपालिकाले तिनै तहको सरकारसँग समन्वय गर्ने काम पनि गरिरहेको छ अनुगमनको केसमा र सँगै हामीले आफैले पनि आफ्नो टोली पनि खटाइरहेका छौँ। र यसपटकको बजेटमा पनि हामीले अनुगमनलाई निरन्तर रूपमा लगिरहने र अहिले यहाँहरूले पनि थुप्रै न्युजबाट पनि सुनिरहनु भएको छ, कहिले महानगरले हामीले मिठाई पसलमा पनि भर्खरै हालसालै एक हप्ता पनि भएको छैन महानगरपालिकाले हामीले 1.5 लाखसम्म जरिवाना गर्यौँ। त्यो किन भन्दा त्यो चाहिँ रेगुलर हामीले अनुगमन गरिरहँदाखेरि त्यस्ता केसेसहरू आउने बित्तिकै हामीले न्युजमा पनि आउने गर्दछ र रेगुलर रूपमा अनुगमन गर्नु भनेको फेरि अर्को कुरा चाहिँ व्यापारीलाई हरासमेन्ट गर्नु पनि होइन, अनुगमन भनेको ठिक छ कि छैन भनेर जाँच गर्न जानु हो र त्यो कुरालाई सुनिश्चित गर्दै हामीले अनुगमनलाई पनि अगाडि बढाइरहेका छौँ र यो आगामी वर्ष या भनौँ अहिले सुरु भएको, भर्खरै सुरु भएको हाम्रो आर्थिक वर्षमा पनि यो कामलाई निरन्तरता दिनेछौँ। र अहिले भने हामीले जसरी खाद्यलाई प्राथमिकतामा राखेका छौँ, स्वास्थ्यलाई हामीले हस्पिटलहरूलाई प्राथमिकतामा राखेका छौँ, विद्यालयहरूलाई प्राथमिकतामा राखेका छौँ, सेवाग्राहीहरू धेरै सेवाग्राहीहरूसँग जोडिएको क्षेत्रहरूलाई प्राथमिकतामा राखेका छौँ र यो वर्ष भने त्यो क्षेत्रहरू बिस्तारै बढाउँदै लग्ने पनि योजना रहेको छ।
उपप्रमुख डंगोलले महानगरपालिकाले बजार अनुगमन र मूल्याङ्कनलाई तीव्रता दिने बताउनु भएको छ। उहाँले नीति, कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनका लागि अनुगमन र मूल्याङ्कन अत्यावश्यक भएकाले बजार र योजना अनुगमनलाई प्राथमिकतामा राखेको बताउनुभयो।
अनुगमन र मूल्याङ्कन अर्को महत्त्वपूर्ण पाटो हो। हामीले बनाउने नीति, कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनको लागि अनुगमन र मूल्याङ्कन अत्यावश्यक छ र महानगरपालिका स्थानीय सरकारको अनुगमनको विषयमा भन्नुपर्दा एउटा बजार अनुगमन र अर्को योजना अनुगमन, आफ्नै योजनाहरू अनुगमन गर्नुपर्ने हुन्छ। योजना अनुगमन र बजार अनुगमन दुईटैलाई हामीले त्यो चाहिँ यहाँले भन्नुभएको जस्तै चाडपर्व लक्षित मात्र नरहेर हरेकचोटि हरेक दिन हुनुपर्ने हो। यो चाहिँ कन्टिन्युस प्रोसेस हो, निरन्तर रूपमा जानुपर्ने प्रोसेस हो र त्यसकारण पनि महानगरपालिकाले अहिले पनि अनुगमन हरेक दिन गरिरहेको छ र अनुगमन हामीले टोली टोली बनाएका छौँ। कोही मासुजन्य बजारमा जाँदाखेरि पनि कसैले मिठाई मात्र हेर्नुहोला, कसैले पशुपन्छी र त्यसै गरी मासुजन्य सामग्री मात्र हेर्ने, त्यसरी चाहिँ हामीले टोली बनाएर अनुगमन गरिरहेका छौँ बजारको र सँगसँगै योजना अनुगमन पनि टोली बनाएर नै अनुगमनलाई निरन्तर रूपमा दिइरहेको अगाडि बढाइरहेका छौँ। र यसपटकको बजेटमा पनि हामीले अनुगमन र मूल्याङ्कनलाई प्राथमिकतामा राखेका छौँ। किन पनि हो भने हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा यो ठिक हो भनेर त्यो विश्वास गर्ने वातावरण स्थानीय सरकारले पनि दिनुपर्छ र सँगसँगै यसमा भूमिका सङ्घ र प्रदेशको पनि रहने गर्दछ र सँगसँगै महानगरपालिकाले तिनै तहको सरकारसँग समन्वय गर्ने काम पनि गरिरहेको छ अनुगमनको केसमा र सँगै हामीले आफैले पनि आफ्नो टोली पनि खटाइरहेका छौँ। र यसपटकको बजेटमा पनि हामीले अनुगमनलाई निरन्तर रूपमा लगिरहने र अहिले यहाँहरूले पनि थुप्रै न्युजबाट पनि सुनिरहनु भएको छ, कहिले महानगरले हामीले मिठाई पसलमा पनि भर्खरै हालसालै एक हप्ता पनि भएको छैन महानगरपालिकाले हामीले 1.5 लाखसम्म जरिवाना गर्यौँ। त्यो किन भन्दा त्यो चाहिँ रेगुलर हामीले अनुगमन गरिरहँदाखेरि त्यस्ता केसेसहरू आउने बित्तिकै हामीले न्युजमा पनि आउने गर्दछ र रेगुलर रूपमा अनुगमन गर्नु भनेको फेरि अर्को कुरा चाहिँ व्यापारीलाई हरासमेन्ट गर्नु पनि होइन, अनुगमन भनेको ठिक छ कि छैन भनेर जाँच गर्न जानु हो र त्यो कुरालाई सुनिश्चित गर्दै हामीले अनुगमनलाई पनि अगाडि बढाइरहेका छौँ र यो आगामी वर्ष या भनौँ अहिले सुरु भएको, भर्खरै सुरु भएको हाम्रो आर्थिक वर्षमा पनि यो कामलाई निरन्तरता दिनेछौँ। र अहिले भने हामीले जसरी खाद्यलाई प्राथमिकतामा राखेका छौँ, स्वास्थ्यलाई हामीले हस्पिटलहरूलाई प्राथमिकतामा राखेका छौँ, विद्यालयहरूलाई प्राथमिकतामा राखेका छौँ, सेवाग्राहीहरू धेरै सेवाग्राहीहरूसँग जोडिएको क्षेत्रहरूलाई प्राथमिकतामा राखेका छौँ र यो वर्ष भने त्यो क्षेत्रहरू बिस्तारै बढाउँदै लग्ने पनि योजना रहेको छ।
पत्रकारसँग कुरा गर्दै उहाँले महानगरपालिकाले शिक्षा, स्वास्थ्य, खाद्यान्नसँगै योजना अनुगमनको पाटोलाई पनि प्रमुख विषय बनाएर अघि बढ़िरहेको उल्लेख गर्नुभयो।
उपमेयर डंगोलले स्थानीय सरकारले हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा ठिक छ भन्ने विश्वास गर्ने वातावरण दिन सक्नुपर्ने बताउनुभयो। उपप्रमुख डंगोलले नियमित रूपमा अनुगमन गर्नु व्यापारीलाई हतोत्साहित गर्नु नभएको पनि स्पष्ट पार्नु भएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको ध्यान सत्तातिर नरहेको बताउनु भएको छ। सुन तस्करीको हल्ला चलाएर एमाले अहिले सत्ता मोहतिर लागेको भन्ने कुरा सत्य नभएको ओलीको स्पष्टीकरण रहेको थियो। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्नो पार्टीलाई अहिले सत्तातिर हेर्नु नभएको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले सत्तातिर नहेरे पनि सरकारलाई जे पनि गर्न भने नदिने चेतावनी दिनुभयो।
म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन।
अध्यक्ष ओलीले निर्माण व्यवसायीहरूलाई गिरफ्तार गरेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभएको छ। अप्ठ्यारोमा परेका निर्माण व्यवसायीलाई वार्ताद्वारा उनीहरूको समस्या समाधान गर्नुको साटो सरकारले उनीहरूलाई घाँटी थिचेर मार्ने प्रयास गरिरहेको ओलीको जिकिर रहेको थियो। उहाँले सरकारले नागरिकका कुनै पनि समस्याको सुनवाई समेत नगरेको गुनासो गर्नुभयो।
आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाइ कसैले सुन्दैन, किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो। र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि, मजदुरहरूले जब पाएनन्, त्यसपछि सिमेन्ट, रड, इँटा, बालुवा, गिट्टी, अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन, अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए। यस्तो खालको चाहिँ स्थिति बन्छ। त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारीदेखि लिएर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ। त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन। अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनु भएको छैन, पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन। यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ, मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसकेका भए पनि निकाल भनेर घाँटी निचोर्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ। यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन।
अध्यक्ष ओलीले सरकार आफैले संसद चल्न नदिएको समेत दोहोऱ्याउनु भएको छ। संसद अवरोध हुन नहुने भए पनि सरकार आफैले त्यस्तो खालको परिस्थिति निर्माण गरेको उहाँको तर्क रहेको थियो।
सबै साथीहरूलाई भन्न चाहन्छु, अहिलेको संसदको अवरोध तपाईँहरूले देख्नुभएको छ, हामी चलाउन खोजिराखेका छौँ, तर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष जराकजुरुक सबै उठेर होहल्ला गर्ने, संसदमा व्यवधान खडा गर्ने, बोल्न पनि नदिने। प्रतिपक्ष बोल्यो भने सुन तस्करीको सिलसिलेवार काण्डको पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, अरू सबै साथीहरूले पनि, हामी सबै नेपालीले के बुझ्नुपर्छ भने देश यस्तो अप्ठ्यारो गरी यति भयावह ढङ्गले देशमाथि प्रहार भइरहेको छ, देशको अर्थतन्त्रमाथि, देशमा सुशासनमाथि प्रहार भइराखेको छ, देशको शासकीय प्रशासकीय संरचना, मूल्य मान्यता सबै कुराहरूप्रति प्रहार भइरहेको छ।
दिनमा 100 किलो, एउटा नाकाबाट 100 किलो सुन दिनमा आइराखेको छ, सबै पास भएको छ, फेला परेको छैन। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो? यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन। तसर्थ संसद अवरोध हामीले गरेको होइन। यो एउटा नाकाको कुरा भयो, मैले भनिराखेको छु। अरू नाकाहरू चेकै भएको छैन त, राजस्व किन उठ्दैन? राजस्वमा यति न्यूनता किन भने भन्सारबाट कारोबारै हुँदैन त, अन्त्यबाट कारोबार भइरहेको छ। अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमासी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि।
अध्यक्ष ओलीले सरकारले प्रतिपक्षलाई संसदमा बोल्न नदिएको भन्दै आपत्ति जनाउनुभयो। मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरेको आरोपमा नगरपालिकामा अख्तियार बर्दियावासले छापा मारेको हो। नगरपालिका 9 अन्तोपट्टिका वडाध्यक्ष विद्येश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वडाध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि छुट्याइएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार मण्डलको नाममा पेशकी भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको, वडा नम्बर 9 अन्तर्गत स्ट्रिट लाइट जडानका लागि 8 लाखमा 7,92,921 रुपियाँ भुक्तानी लिएको, वडा सञ्चालन खर्च, मसलन्त फर्निचर, इन्धन तथा सवारी मर्मतका लागि 4.5 लाखको बिल भरपाई पेश गरेको 1,78,000 भुक्तानी लिएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वडा नम्बर 9 मा 2 इन्चको कृषि पम्पिङ सेटका लागि छुट्याइएको 5 लाखमा 4,85,032 रुपियाँ भुक्तानी लिएको, विद्यार्थीहरूका सिकाइ उपलब्धिको लागि श्री रामजानकी आधारभूत विद्यालय कटरै तथा आधारभूत विद्यालय अन्तुपट्टिको लागि शैक्षिक सामग्री तथा पोसाक वितरण नगरी 9,96,660 रुपियाँ भुक्तानी लिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। यसैगरी वडा नम्बर 9 अन्तर्गत खानेपानीका लागि ह्यान्डपाइप जडान तथा खरिदका लागि छुट्याइएको 10 लाखमा 9,66,751 रुपियाँ भुक्तानी लिएको स्थानीय चन्द्रदीप कुमार यादव र धर्मनाथ कुमार यादवले दिएको निवेदनमा उल्लेख गरिएको छ। पेश गरेको सो निवेदनमा दुवै आधारभूत विद्यालयले यस विद्यालयमा कुनै पोसाक वितरण नभएको र सो ओडाका ज्येष्ठ नागरिकहरूले सम्मान नपाएको सही छाप गरिएको आधार पेश गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा राखिएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री प्रचण्ड आफैले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले सरकार अयोग्य र भ्रष्टताको चाङमा उभिएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई पदबाट राजीनामा दिन सुझाव दिनुभएको छ। उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगरेर पदमा बसिरहेको देख्दा आफू आश्चर्यमा परेको पनि दोहोऱ्याउनु भएको छ। जिम्मेवार भएर पनि गृहमन्त्री श्रेष्ठले राजीनामा नदिएर हिँड्न अप्ठ्यारो लाग्नु पर्ने होइन, ओलीले प्रश्न गर्नुभएको छ।
अहिले प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको? आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई।
11औँ।
यो ठुलो आश्चर्यको विषय हो।
ओलीले देश डरलाग्दो अवस्थामा पुगेकाले सबैले गम्भीर भएर अघि बढ्नुपर्ने समेत बताउनु भएको छ। पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीले अनवर उल हक काकरलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभएको छ। शनिबार राष्ट्रपति आरिफ अल्वीले अनवर उल हक काकरलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको हो। राष्ट्रपतिले पाकिस्तानको संविधानको धारा 224 को 1A बमोजिम उक्त स्वीकृति दिनुभएको हो। प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको मन्त्री परिषदले संसद विघटनको निर्णय गरेपछि विपक्षी दल समेतको सहमतिमा अनवर कार्यवाहक प्रधानमन्त्री बन्नु भएको छ। कार्यवाहक प्रधानमन्त्री चयनको विषयमा निवर्तमान प्रधानमन्त्री शहबाज शरीफ र विपक्षी दलका नेता राजा रियाज बीच शनिबार छलफल भएको थियो। सो छलफलपछि अनवरको नाममा सहमति जुटेको हो। ककर मार्च 2018 देखि पाकिस्तानको सिनेटको सदस्य हुनुहुन्छ। उहाँ सन् 2018 को पाकिस्तानी सिनेटको चुनावमा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट स्वतन्त्र उम्मेद्वारको रूपमा पाकिस्तानको संसदमा निर्वाचित हुनुभएको थियो। कोभिड-19 महामारीका कारण 3 वर्ष यता रोकिएको पर्ल ड्राइभिङ फेस्टिभल मोती खोज्ने यात्रा शनिबारबाट सुरु भएको छ। 3 वर्षको अन्तरालपछि शनिबारबाट कुवेत सहरमा 32औं पर्ल ड्राइभिङ फेस्टिभल सुरु भएको हो। आधिकारिक कुवेत समाचार एजेन्सी कुनका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जानका लागि दुईवटा डुङ्गामा चढेका थिए। कुवेतका धनाढ्य Sheikh Nawaz Al Ahmad Al Jaber Al सबाहको प्रायोजनमा वार्षिक कार्यक्रम आयोजना गरेको हो। देशमा ठूला तेल भण्डारणहरू प्रमाणित हुनु अघि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजी गरेर फ्रीडाइभिङ गरी यात्रामा जानुपर्ने नियम रहेको छ। यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ भेला सुरु गरिएको हो। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन्। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। साथै आइतबारबाट उनीहरूले यात्रा सुरु गरेका छन्। विगतमा गोताखोरहरूको संख्या 250 भन्दा बढी हुने पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र छ। गोताखोरहरू बिहिबार मात्रै फर्किने आयोजनाको भनाइ छ। गोताखोरहरूले समुद्रको 10 मिटर गहिराइमा पुगेर मोती खोज्नेछन्। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 बढी मानिसहरू विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका हुन्। सामाजिक कल्याण राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले सोइसिन ओले हालसम्म सोम राज्यका 3 र राखिन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताउनु भएको छ। मनसुनको समयमा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र र प्रदेशमा काचिन, केइन, बागो, मगवे, मोन र राखाइन पर्दछन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, केइन र रखाइन राज्यका साथै बागो क्षेत्रमा अवस्थित रहेको उहाँको भनाइरहेको छ। राखिन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको बताइएको छ। साथै सडक सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको सम्बन्ध विच्छेद भएको बताइएको छ। त्यस्तै लगातारको भारी वर्षाका कारण बाढी आएपछि बागो क्षेत्रमा 2973 घर परिवारका 12,461 जना आश्रयस्थलमा सर्न बाध्य भएका छन्। मौसम विज्ञान तथा जलविज्ञान विभागका निर्देशक यु हलातुनका अनुसार अहिले भइरहेको भीषण वर्षाका कारण नदीको सतह बढेको छ। म्यानमारको मौसम एजेन्सीले शुक्रबार जारी गरेको अगस्टको 10 दिने पछिल्लो पूर्वानुमान अनुसार अगस्त 11 देखि 20 सम्म देशका विभिन्न भागमा मध्यरवाडी नदी र चिन्दबिन नदी लगायतका नदीको बहाव बढ्ने अनुमान गरिएको छ। हवस् त, अहिलेलाई नेसनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन news of the day यति नै। अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। हरेक ताजा समाचार, सूचना र जानकारीका लागि नेसनल गोल्ड टेलिभिजनको फेसबुक, युट्युब र टिकटक फलो गर्नुहोला। नमस्कार।